ल यहाँ चाहिँ फेरि नातिले ल्याइदिएको केक है। यो चाहिँ मेरो भतिजो दिदीको छोराको छोरा नातिले चाहिँ ल्याइदिएको केक, रितस मगर विनर केक ल्याइदिने चाहिँ टक्क लाएर। कसको बाबाको बर्थडे हो कि क्या?
मेरो के खारो तिमीहरूकै बर्थडे हो, नातिले ल्याइदिएको केक छ, बजाइ गरेर केक छोडेर मुस्ताङ घुम्न गइरहेछ।
कस्तो राम्रो केक के है, दामी। ल यहाँ के रहेछ त है विशेष चाहिँ ल्याएर छपक्कै हातमा राखिदिनु भयो भाइले।
भाइले के दिएको के थाहा? ल है ल सुनको
वा
खोल्नु त
के रहेछ त?
बट्टा आयो त क्या?
कागज।
ओहो, कसले बनायो?
ल हेर ल्याउनु
जन्मदिनको शुभकामना।
यो चाहिँ मैले पढ्दै ल बनाउनु ल। यो चाहिँ
वाह,
हेर मेरो बुढीलाई।
प्रिय आमा, जन्मदिनको हार्दिक शुभकामना। तपाईँ मेरो शक्ति हो, मेरो आशा हो, मेरो सबैभन्दा ठुलो आशीर्वाद हुनुहुन्छ। तपाईँको माया बिना मेरो संसार अधुरो छ। तपाईँको जीवन सधैँ सुखी, स्वस्थ र प्रेमले भरिपूर्ण होस्। लभ you आमा, तपाईँको छोरा समीर।
ल भाइ, सत्त सरप्राइज, ग्रेट सरप्राइज, ल बिग सरप्राइज, दामी दामी, ल
Thank you so much.
दामी आयो।
दामी दामी दामी,
बिचरा छोराले नलाउ न, नलाउ न, बिचरा मेरो काली बुढी नलाउ न।
ल छोरालाई धेरै
छोराले हेर कमाइ
यो
धेरै धन्यवाद,
गरेर नलाउने लगाउने,
लगाउनु अरे, यो लगाउनु अरे। ल
ल लगाइदिइहाल्नु,
धेरै धेरै धन्यवाद।
आज लगाउनु, आज बुढाबुढीको बिहे हो।
लगाइहाल्नु, ल आमा।
मेरो कान्छो छोरो सब।
त्यो खोल्नु, त्यो सिक्री खोल्दैन, खेलाउनु म खोलिदिनु,
अहिले नखोल, आज बिहे हो बुढाबुढीकै।
छोड्नु त सिक्री खोल्नु।
मैले पनि लाउँछु हो।
ल ल धेरै धेरै धन्यवाद छ कान्छा छोरा
भिडियो कल भयो उता। धन्यवाद।
ल बुढी, ल ल आज सहीमार है, सहीमार गर्ने ल पोते लगाइदिनु मेरो बुढीलाई
छोरीहरू सबैजनालाई।
ल मजाले कानमा ए
यस्तो पक
आहा
तर्क्यो कटेको गल्तीमा।
क्या मालुम कोटको खल्तीमा सेतै बनाइदियो।
कस्तो होला त,
ल ल ल केक त काटेन त
नरुन धेरै छाडे।
केक काट, केक अब रुनु हुँदैन।
खै त।
ल के काट्नु, के काट्नु,
यो छुट्टै राख्नु मम्मीले।
केक काट।
कस्तो होला त।
ल ल ल,
त्यही गरेर खुसी राख्नु बाबा आमालाई।
मेरो बर्थडे आउँदैछ 8 महिना बाँकी छ, तर यस्तो है छोराछोरी, I love you छोरी, I love you छोरा।
ल के काट्नु लाग्यो।
ल केक काट्नु, केक
पिताको आँटेको कामहरू चाहिँ सबै पुरा हुनु, छोराछोरीलाई सबैजनालाई होइन राम्रो हुनु। कान्छो ल I love you Anisa छोरी
काँडा उम्रिहाल्यो, सुन पढाइदिएछ आमालाई सुनबाट, मलाई काँडा उम्रे यहाँ। हामीले चाहिँ कसै लाउनु पाउँदैन।
है सबैजनालाई।
अनि अस्ति भर्खर टप बनाइदिएको छ त।
यो 20-22 हजार के भन्नु, 2-3 लाख आइसक्यो यहाँ।
बुहारीले बिहान मैले बिहान लगाएर गएको चाहिँ बुहारीले पनि ल्याइदिएको, छोरा बुहारीले ल्याइदिएको गिफ्ट, त्यो चाहिँ मैले ड्रेस उतै लगाएर गएको थिएँ। ल बुहारीलाई पनि धन्यवाद, छोरालाई पनि, सबैजनालाई चाहिँ होइन सधैँ मम्मी बाबालाई खुसी राख्नु।
बुढालाई चुप्पा गर, आज बर्थडे दिन, ल चुप्पा।
म गर्दिनँ हौ, लाज म यहाँ बच्चाहरूको अगाडि।
ए तेरिका के लाज माने बुढा, चुप्पा गर त, चुप्पा गर त।
ल ल त ल के काट्छु है त।
ल
ल ल भाइलाई पनि धेरै धेरै धन्यवाद छ ल यति गरिदिनु
काट्नु।
धन्यवाद सर।
भएकोमा।
तैँले हान्ने
दाजुभाइ मिलेर चाहिँ पुरा यसमा चाहिँ दुई दाजुभाइको चाहिँ उहाँ बाबु भाइको पनि होइन धेरै हात छ, उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद छ ल भाइ,
ल thank you, thank you. मलाई भाइले मलाई यो अवसर दिएकोमा धेरै धेरै धन्यवाद।
एकदमै।
ल है, धन्यवाद रे भाइ तँलाई।
ल धन्यवाद भाइलाई पनि। लु
मेरो बुढी त खुसी भएको आज। ल
पुरै
ल के काट्न
ल के काटौँ त है।
काट्नु।
काट काट काट।
मैचा मैचा।
अब मेरो बुढीले निन्द्रा लाग्दैन अब,
त्यो
काट काट।
स्वाट्टै थिचेन।
आज मेरो बुढालाई मैले केक खुवाउँ।
To you, happy birthday to you, happy birthday dear mommy, happy birthday.
खबर मेरो बुढीलाई यस्तो खुवाउने आज फोर फोर अलिक चिको मात्रै लाग्यो, चिको मात्रै लाग्यो, चिको मात्रै लगाएर मात्रै गर्ने।
पहिले टिका लगाएर चाहिँ खुवाउनु ल।
ल ल आज धेर नलाउने, ल ल ल खाइसक्यो क्या होला।
त्यो लास्टमा ए चाहिँ गर्नुपर्ने रे कि कस्तो है, ए गर्नुपर्ने रे कि लास्टमा चाहिँ।
ल।
यहाँ बच्चा खाऊ ल,
त्यही त
दिदीको अझै फलोस् फुलोस्, सन्तानबाट अझै धेरै खुसी माया सधैँ पाउँदै जानुहोस् है, अझै राम्रो होस्
के अरे ठुलो भाले दिएको है।
ल भाइको आशीर्वाद हस्, धन्यवाद छ मेरो भाइलाई।
ल, सधैँ यसरी नै हाँसेको देख्न पाइयोस्। ल दिदीलाई सानो एउटा गिफ्ट मेरो तर्फबाट।
ल ओहो, thank you मेरो भाइ, धन्यवाद। हेलो सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै नमस्ते, स्वागत।
हेलो ढोक दिया
रखदिया ढोक दिया चाहिँ।
स्याबारो पश्चिमतिर भएको छ नि त, ढोक दिया भन्नुपर्छ नि।
ल हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सबै अल फ्यामिली सबैजना सन्चै छौँ। र आज चाहिँ हामीले विशेष गरेर यहाँ खानपिन चाहिँ जस्तो हिजो चाहिँ मेरो अब जन्मदिन थियो होइन, जन्मदिनमा चाहिँ अब मैले मासु मांस खानु नहुने, अब जति पनि मैले कार्य गरेँ त्यहाँ गएर चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होइन, हजुरहरूले कमेन्टहरू सबैजनाले राम्रो राम्रो गरिदिनु भएछ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है। सम्पूर्ण मेरो भ्युवर्स जति पनि युट्युब च्यानल हेरिदिनु भएको छ साथीभाइहरूले होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद छ है। र हिजो चाहिँ मेरो बर्थडेमा चाहिँ अब जस्तो मैले यो खानपिनहरू खाइनँ होइन, नखाएको अब अलिकति व्रत जस्तो गरेर बसेको थिएँ र अनि हिजोको साटा आज खान लागेको छु। अनि जस्तो केकहरू नातिले ल्याइदिएको छ त्यो अब भिडियोमा त आइ नै हाल्छ है। अरू त अब के भन्नु होइन, यस्तै छ। आज चाहिँ के के छ बाबै भनिदिनु त ल, के के
अब यता तोरीको साग
जसले नखाने ती पुगेछ हौ।
ती पुगेछ। अनि यो काँक्रोको सलाद अचार, यो भयो चिकन फ्राई, यो भयो रोस्ट, यो भयो काँक्रो।
आज चाहिँ कति अचार खानु भनेर रोस्ट भन्नु न, रोस्ट।
अब त्यो त सबलाई मनपर्ने हो। अनि यो चाहिँ बफ करी, यहाँ बफ करी टक्क बनाएको छ।
काँक्रो पनि हेर्नु न, एउटा यहाँ ठ्याक्क त्यो बुदी निकालेर क्या खानु पर्यो भनेर छ्या
काँक्रो चुरो खानेको कस जान्छ अरे क्या, त्यो खानुपर्छ।
त भनेपछि तपाईँको दाँतको कस सबै जाने भयो।
पेटको कस
त्यसरी खाने बेलामा के कुरा गर्नु हो यस्तो। ल अब आज चाहिँ हामी यति भन्दै खान चाहन्छौँ। एकजना बहिनीले कुन ठाउँमा हो भनेर भन्नुभएको थियो। यो जुन हाम्रो अपाङ्ग अस्वस्थ चाहिँ केन्द्र कहाँ छ भनेर पनि सोध्दै हुनुहुन्थ्यो, उहाँलाई मैले त्यो पनि पठाइदिएको छु होइन। र सबैजना भएर हामीले चाहिँ अलिअलि सहयोग गरौँ त्यो ठाउँमा गएर चाहिँ सहयोग गरेँ। कति मलाई त यस्तो आनन्द भएको थियो कि है, तपाईँलाई कस्तो लागेको थियो?
कति खुसी कति खुसी नै आनन्द नि त्यो सहयोग गर्न पाउँदा खुवाउन पाउँदा राम्रो त नि, धर्म हो।
हो नि, त्यही त नि, आफ्नो जति सक्छ होइन, हजुरहरूले पनि जतिले हेरिदिनु भएको छ गएर यसो सहयोग गरिदिनु होला। अलिअलि हुँदै उहाँहरूलाई चाहिँ कति आनन्द, हामीलाई पनि कति आनन्द आउँछ त्यस्तो भयो भने अपाङ्ग अस्वस्थहरूलाई है। यति भन्दै चाहिँ अब हामी खान सुरु गर्छौँ। ग्रेभी बनाएको मैले चाहिँ यो उसको बफको है, हल्का छाला भएको, आफै राख्नु है बाबा ल। अब कति ठुलो सास फेर्नुभयो त हौ, के भयो?
अचारले यो
यो माथि राख्नु न, तरकारी राख्नुपर्छ। अम्मै आज तपाईँले हालिदिनु भएको, अब मेरो बाबाले बुहारीले हालिदिन्थ्यो है जहिले पनि, आज बाबाले हालिदिनु भयो।
खाऊ खाऊ न खाऊ, म सन्जेल म खाऊ न, म मर्सी के खान्छु, म सन्जेल म खाऊ के अरे खाऊ मजाले।
यो राख्नु न, यो राखेर खानु न, यो हाल्नु न, यो आफैले राख्नु न, यो राख्नु न।
यो अब यो हाल्ने यो ट्याक्क लाएर
बुहारीले चाहिँ हल्का अब उसलाई पनि कहिलेकाहीँ सन्चो हुँदैन, त्यही त हो नि, अलिक बिस्तारै न हौ। हिजो बर्थडेको अलिअलि खाइपाई गरियो उसलाई पनि। म चाहिँ आज हिजोको बर्थडे आज खाँदैछु।
झोला छु।
ल यो पनि हरियो सागपात पनि देखाउनु त एकचोटि।
अब हामी यसरी लिएर अब झ्याप्प
ल ल त सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, धेरै धेरै माया गरिदिनु होला है।
ल खाने। अब तोता हो,
ल खाउँ ल।
तोरी सागमा ढिँडो खानु पाएको मिठो हुन्छ, मकैको ढिँडो एकदम खानु पाएको
वाह,
त्यो छाला भएको मासु दामी लाग्छ,
चिकन रोस्ट कस्तो भएछ बाबा आज त?
दामी
भान्सा त फेरि प्योर खतरा म हो नि आज फेरि।
झन् हड्डी खान्छ भनेको फलमासु आएछ। सलाद कस्तो भएछ बाबा?
पिरो धेरै।
पिरो खानुपर्छ र त अनि आँखा देख्छ, ज्यान मोटाउँछ।
यो आज मेरो बुढीको बर्थडे भएको खुवाएको मलाई यहाँ राखेर आज यो एकादशी पर्यो।
अनि हिजो पनि खानुभयो है उहाँ पनि त्यत्रो
हामीले तोड्यो, हामीलाई एकादशी नि द्वादशी काना गोरुले औँसी नै पुर्ने पेट भन् बा भयो।
खाने दसैँ भइहाल्यो नि त, खाइहाल्नु भयो मजाले।
खाइयो। जिब्रो टोक्यो त आज
फेरि भोलि पनि खानु पाउनु
झुक्कियाएर एकदम केक काट्ने घरमा नि ढिलो भयो कि केक काट्न किन ढिलो भनेको रहेछ, उसले गेम खेलिरहेको रहेछ।
जाम होइन।
के गेम भनेको अब पछि आउँदा केक काट्नेमा एउटा भाइ आएर टट्ट उसको के नाम हो, हार्ने छ के भन्छ त्यसलाई,
उहाँ बाबुको साथी हो। गेम भन्नाले बाबुले चाहिँ सरप्राइज चाहिँ दिनको लागि अब यता नातिले केक ल्याइदिएको थियो, मलाई त थाहा थिएन है। अब उता काटिसकेर मैले त सबै थोक गरिसकेको थिएँ नि त, भ्याइसकेको थिएँ। अनि फेरि यहाँनिर पनि अब केक नाति चाहिँ ल्याइदिएर ऊ उता मुस्ताङ के भन्छ अरे,
मुस्ताङमा मुस्ताङ मुस्ताङ मुक्तिनाथ मुस्ताङ घुम्न गएको।
मुस्ताङ मुक्तिनाथ, मुक्तिनाथ उतातिर गइहाल्यो होइन। अनि बेलुका फेरि हामीले घर आएर पनि केक काट्यौँ कि, लगभग 9-10 बज्न लागेको थियो होला है केक ल्याउँदा। अब केक सेक फेरि काट्ने भन्छ, अब त्यतिखेर उता गएर म त थकित भइसकेको थिएँ है। अब सुत्नु पऱ्यो भनेर रेडी गऱ्यो, केक आइपुग्यो, केक आयो ल काट्नै पर्छ भनेर चाहिँ केकहरू रेडी भयो। रेडी हुने बित्तिकै त फेरि अब ल बर्थडे ल सुरु गरौँ भन्यो बच्चाहरूले, ल सबैजना बस्ने चाहिँ प्लान बनाएर कान्छो छोरोले चाहिँ सरप्राइज दियो होइन। मलाई एकदम धेरै धेरै खुसी लाग्यो। जे होस् छोराछोरी पाएर पनि सुख शान्ति बिस्तारै मिल्दो रहेछ। कहिले नातिनु रे कहिले भयो भनेर र सुख पायो भनेर हाँस्नु रे, दुःख पायो भनेर नरुनु रे भन्थे होइन। जे होस् बच्चाहरूले पनि कुनै दिन बाबाआमालाई सुख शान्ति माया ममता आउँदो रहेछ, दिँदो रहेछ है। यति धेरै खुसी लाग्यो, यति धेरै म एकदम एकदमै उसमा भयो क्या, सपना जस्तो भयो है। बाबुले एक्कासी त्यसरी त्यो बाबुले लिएर आउँदाखेरि चाहिँ सरप्राइज गिफ्ट दिँदाखेरि मलाई है, अब गिफ्ट पनि एकदम धेरै नै उसले अब जे होस् मुटुभरि माया छोरालाई होइन, धेरै धेरै माया छ। हजुरहरू पनि नआत्तिनु होला, छोराछोरीले बिस्तारै गर्छ। अब कुकुरको त दिन आउँछ भने मान्छेको पनि बिस्तारै बिस्तारै दिन आउँदो रहेछ होइन। मलाई जति पनि लाग्छ कुनै दिन कस्तो थियो र के भइरहेको थियो भन्ने कुरो त मैले त भिडियोमा त अब फेस टु फेस भन्ने कुरो त आउँदैन, आउँछ त बुढो? अब के गर्नुभएको थियो अरे तपाईँले ऊ स्कुल जाने बेला के सिलाएको थियो अरे कपडा?
पहिला गाउँघरमा त बोरा सिलाउने खाप्स्योले त्यो बोराको धागो हालेर सिलाएर जान्थेँ, यस्तो बिजोग थियो मेरो पहिला। अब बाबाआमाले कपडा आज दियो भने भोलि च्यातिने, अब के गर्ने, यस्तो पाराले हिँड्ने,
अनि स्कुल नगएपछि गरिहाल्छ नि त्यस्तो। अनि
खालि खेल्न जान्थ्यो रोडमा पिचमा, त्यो बेरिङ खेल्ने, घराङ घराङ च्यात्ने, बेलुका आयो बाउको कुटाइ, बेलुका आयो बाउको
अघि मेरो के अरे अघि चाहिँ यस्तै हामी बुढाबुढी गफ गरेर बस्यौँ होइन, दुःख सुखको गर्दा बोरा सिलाउने धागोले चाहिँ कपडा सिलाएर चाहिँ बस्नुहुन्थ्यो अरे भनेर भन्नुभयो क्या, यस्तो हाँस
हो नि।
त्यो नभएर के हो गाउँघरमा पहिला
सियो धागो कपडा भनौँ न होइन, त्यस्तो समय दिनहरू।
धागो नि त्यो बोरा सिलो नि धागो त्यो नि त्यसरी गरेर हिँडेको हो। अहिले जस भगवान्ले साथ दिएको छ छोराहरूलाई, छोराले गरेको छ।
मरे म त एकदमै मेरो बच्चाहरूलाई
तर मम्मीको बर्थडे सिद्धि अब ड्याडी तपाईँको पनि आउँदैछ पालो भन्दैछ। अब धेरै छैन, 8 महिना छ।
मेरो बच्चाहरूलाई चाहिँ जे होस् भगवान् पशुपतिनाथले यसरी जुठोमा है जे होस् रक्षा गरिदियोस्। दुःख सुख भन्ने कुरो मान्छेको जीवनमा आउँछ नै होइन, कहिले आनन्द आउला कहिले दुःख आउला, तर कहिले पनि नआत्तिनु होला। जति पनि मेरो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, मलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु नबिर्सिनु होला, एकदम धेरै माया गरिदिनु होला होइन। कस्तो लागेछ भनेदेखि मलाई एकदम अस्ति त्यहाँ अपाङ्ग अस्वस्थमा गएर खुवाउनु पाउनु यस्तो आनन्द लागेको छैन। हजुरहरूले पनि खुवाउनु होला र त्यो ठाउँको लागि हजुरहरूले कुनै केही गर्नु पर्दैन होइन। हामीले ठिक छ मठ मन्दिर देवदेवता पनि हुन्छ नहुने होइन, र थोरै साथ सपोर्ट सहयोग भयो भने उहाँहरूलाई पनि अलिकति आनन्द, हामीलाई पनि आनन्द हुन्छ होइन। त्यो चाहिँ गरिदिनु नबिर्सिदिनु होला। तपाईँ चाहिँ गम गम आम खाइरहेछ त हौ, म बोलिरहेको छु नि त। ल अब फेरि अब खाऊँ न त गम।
तिमीले बोलेर त हुन्छ त, मैले बोल्न कहाँ भन्नु मिल्छ र? यो म खानुपर्ने भोक लागेको छ। जो खोर्सानी खाने मान्छे त्यसैले खोर्सानी धेरै परेछ हेर्नु त, यी रातै रातो ऊ खाने मान्छेले खोर्सानी छैन।
मलाई फेरि एउटै छ। अचार पनि दिनुहुन्न, साग पनि दिनुहुन्न, मलाई चाहिँ दिनु भनेको, तपाईँले खानु भनेको र थोरै न।
पिरो हातमा माया चिज आफै हालेर खाने हो, त्यो सोध्ने चलन छैन।
ए अघि त फेरि बुढी खानु खानु भनेर थपक थपक राखिदिनु भयो त।
हातमा माया चिज के खानु मन लाग्छ यी सबै अगाडि छ, हाल्दै खानु। साग खानु मन लाग्यो यहाँ छ है, रोस खानु मन लाग्यो यहाँ छ, बफ खानु मन लाग्यो त्यहाँ छ।
अनि मैले त फर्स्टमा त राखिदिनु भनेको थिइनँ त,
यो पिरोले चाहिँ मलाई सतायो हजुर, पिरो नखाने मान्छेले पिरो पिरो
यति नै हाल्नु पऱ्यो है। ल
झ्याप्प लाएर हाम्रो म्याडमको युट्युब च्यानललाई चट्ट लाइक सेयर सब्सक्राइब गरेर हेरिदिनु होला।
संस्कार, अस्ति संस्कार भन्नुहुन्थ्यो, आज संस्कार। ठिक छ, दामी बोल्नुहुन्छ।
जिब्रो अलिक बाक्लो भएपछि के हुन्छ अब, के गर्नु, बोल्न नआएपछि। यो भात चाहिँ के कहाँ हान्छ है म त, ए खिची खिची खान है।
भ्याउनु न त, मेरो त हल्का यो ओठमा घाउ भएर हो क्या। खानु खानु झ्याम झ्याम खानु। तपाईँले त्यो कसले किची किची गरेर खानु भन्नु अचम्म।
हो नि, तिमीहरू मुख सानो छ, त्यही खान्छ, हाम्रो मुख ठुलो छ है।
पेटमा अटुङ्गाएर पो होला नि मुख।
ओ
के गरेर
पनि खस्यो त। यो खाएपछि भात ठुलो गाँस हालेको यसले पखाल्दै लान्छ। यी
मिठो भएछ बाबै।
तितो रहेछ।
मैले के सोधेछु? मजा आयो पिरो खाना?
एउटा कुरा भन्न बिर्सेछ, हजुरको बुहारी किन नराखे भन्नुभएको छ। बुहारी अहिले अफिसमा छ, अफिसले गर्दाखेरि
त नि यस्तो नि त, हिजो बेलुका बर्थडे थियो, सबैजना बसेर खाने भन्ने भनौँ भने मैले घरमा यस्तोहरू केही बनाउनु यताउति एमर उमर गरिनँ नि त। त्यही भएर चाहिँ अब आज गरेँ। आज गर्दाखेरि अब बुहारी अफिस जानु पऱ्यो, बुढाबुढी मात्रै मजाले बसेर मस्त खाइएको छ है।
अल्छीले बनाएको खाना हेर्नु, आज त उसैले बनाएको हो, तर त्यो बफ चिल्लीमा बफ करीमा नुनै छैन, नुनै छैन। मलाई चाहिँ नुन छैन, उसलाई चाहिँ कस्तो छैन, उसैले बनाएको सबै आज। काटकुट मेरो काम, बनाउनु उसको काम। अल्छी छ।
खाने यस्तो नि त, खाँदा त बराबर एक एक थाल खान्छ भने काम पनि एक एक थालकै हुनुपर्छ क्या, थाहा छैन? कसले अमृत खान्छ र? अब तपाईँले अमृत खान्छ भन्नु भने बेला बेलामा यस्तोको अमृत हुन्छ के
त्यो त अमृत हो नि, त्यही त बराबर अमृत भने त्यही हो। त्यसले एउटा ज्यान दिन्छ, औषधि ज्यानलाई फस्टाउँछ है त्यसले।
है। ल मस्त व्यस्तले खाइयो, मजाले आनन्द लाग्यो है। हजुरलाई के कस्तो लाग्यो मैले बनाएको खाइपाईमा? दुईजनाले अब टक्क यहाँ त 1 किलोभन्दा बढी रोस्ट थियो है। मेरो पतिदेव अब भन्नुहोस् त,
अब यी खाइसक्यौँ। यो गङ्गा मगर च्यानल युट्युब च्यानललाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, हेर्न नभुल्नु होला, चट्ट खुसी भएर कमेन्ट गरिदिनु होला।
जति पनि बाहिर हुनुहुन्छ दुःख सुख यस्तै छ होइन, दाजुभाइ दिदीबहिनी देश विदेश जति पनि जहाँ हुनुहुन्छ होइन, एकदम सस्तो व्यस्त मस्त रहनु होला, सन्चो सुविधा बसिदिनु होला, मेरो युट्युब च्यानल भिडियो हेरिदिनु होला होइन, गङ्गा मगर च्यानल। र मेरो कान्छा छोरो विशेष होइन, उसलाई चाहिँ धेरै धेरै माया कस्तो सम्झना, अनि सधैँ दुःख भन्ने भइ नै हाल्छ मान्छेलाई होइन, दुःख त भइ नै हाल्छ होइन।
I love you छोडो भन्नु, I love you mummy daddy भन्छ फेरि छोराले।
बाबु नानीहरू जति पनि हुनुहुन्छ सबैलाई मेरो तर्फबाट एकदम धेरै माया छ, सन्चो सुविधा रहनु, मम्मीको आशीर्वाद जहिले पनि होइन, कहिले दुःख नहुनु, दुःख गर्नै पर्छ तर जो कहिले पनि सबैको दाजुभाइ दिदीबहिनीको आमा हुनुहुन्छ, आमाहरूको चाहिँ छोराछोरी हुनुहुन्छ, दुःख त जहाँ गएर पनि हामीले गर्नै पर्छ होइन। तर पनि शरीर सन्चो सुविधा बस्नु होला र मेरो भिडियो जति हेरिदिनु भएको छ, मलाई लाइक कमेन्ट हानिदिनु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै माया छ। उहाँहरूले चाहिँ नहेरिदिनु भएकोले पनि हेरिदिनु होला। र सम्पूर्ण साथीभाइहरूले चाहिँ म के भन्न चाहन्छु भनेदेखि होइन, जति पनि मनमा लागेको कुरा हुन्छ नि त्यति त अब भन्नु त त्यति त एकदमै गाह्रै हुन्छ, त्यही पनि अब बिस्तारै बिस्तारै भन्दै जाउँला, गफ गर्दै जाउँला, रमाइलो दुःख सुखमा यस्तै साथ सपोर्ट दिँदै गरिदिनु होला हजुरहरूले भन्दै होइन। आज चाहिँ यति भन्दै भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु म है।
Bye bye.
Bye bye, डन ल।
दुईवटा हातले अब।